युवा नेत्री रामकुमारी झाँक्रीले नेपाली कांग्रेसका एक कार्यकर्तालाई खुट्टा भाँच्ने धम्की दिएको अडियो क्लिप सार्वजनिक भयो। यस विषयलाई तपाईले के कस्तो हिसाबले टिप्पणी गर्न चाहनुहुन्छ?
युवा नेत्री झाँक्री पहिला त उहाँ युवा हुनुहुन्थ्यो, अविवाहित हुनुहुन्थ्यो, सेलिब्रिटी हुनुहुन्थ्यो। अहिले त उहाँ छोरो हुर्काइसकेकी आमा हो। उहाँको मुखबाट एउटा साधारण गाउँका शिक्षकलाई लेभल नपुग्ने साधारण मान्छेहरूलाई खुट्टै भाँच्नेसम्मको कुरा भएछ। फेरि उहाँले पछि सच्याएको पनि छ, त्यो एक खालको मिसकल गरे जस्तो रहेछ त्यो। र खास गरी यसलाई भाइरल जुन बनाइयो त्यहाँ अब भनाभनको मात्रै कुरा छ, हानाहान नगर्ने कुरा पनि उनीहरूले पनि गरेकी छन्, धेरै ठाउँमा स्पष्टीकरण पनि दिइन्। तर यो किन यो कुरा हल्ला गरियो, किन यसलाई भाइरल बनाइयो भन्दा अब एमाले त्यसै जितेको होइन, एमालेको घाम चाहिँ आकाशमा त्यसै अडिएको होइन। रामकुमारी झाँक्री जस्ता घामका खुट्टाहरू चाहिँ गुल्मीका खोल्सा खोल्सामा टेकेका छन्, केही जुकाहरू किच्चाका छन्, त्यहाँ फौदारी पनि गरेका छन्, त्यसैले पो एमाले जितो। खास एमाले त त्यत्तिकै चमत्कार हिसाबले जितेको होइन, रामकुमारी झाँक्रीहरूले फिल्डमा धेरै मेहनत गरेका छन् भन्ने पार्न, त्यो घटनाभन्दा पनि प्रवृत्तिको रूपमा एउटा सन्देश दिनलाई यो नन इस्युलाई इस्यु बनाएर भाइरल गरिएको हो। त्यसमा उहाँले पनि सच्याइसक्नु भएको छ। अब खुट्टा भाँच्ने होइन अरे, बनावन मात्रै रे, हानाहान होइन।